हेलो एभ्रिवान, के छ त हल्ली चल्ली? सबैको त ठिक छ नि होइन? सबजनाको ठिक छ भने मेरो पनि ठिक छ होइन? यस्तै हो गाइज, विराटनगरको गर्मी आमामामा 3-4 दिन भइसक्यो, 3-4 दिन भन्दा पनि बढी भइसक्यो होला I guess होइन, हप्ता दिन जति भइसक्यो। हप्ता दिनदेखि होइन न भोल्टेज छ होइन, न केही छ, न फ्यान चल्छ। बल्ल आजदेखि चाहिँ अलिक हप्ता भए भयो, जे होस् भोल्टेज सोल्टेज आयो होइन, राम्रो जे होस् चलिरहेछ। अनि टक्क आउने बित्तिकै समय दाहाल फेरि ब्याक भइहालेछ होइन। Hello everyone, welcome back today my new reaction video. मेरो नाम चाहिँ समय दाहाल हो। आज मैले रियाक्सन लिएर आएको छु पर्वत बस्नेतको पार्लियामेन्टमा WWE भइरहेको छ, हाम्रो संसदमा हो कि के हो अब I don't know होइन। यो भिडियोमा आज हामी रियाक्सन गर्न गइरहेको छौँ होइन। टक्क लाइक साइक गरौँ होइन, हेरिदिउँ न त। पार्लियामेन्ट रहेछ यार। ल ढिला नगरिकन हामी सिधा भिडियोतर्फ बढ्नेछौँ र जो जो नयाँ आउनुभएको छ मेरो च्यानलमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला र हामी ढिला नगरिकन सिधा भिडियोतर्फ बढ्नेछौँ। Let's go त गाइज।
सेनाले आयोजना गरेका कार्यक्रमहरूमा, सेनाले व्यवस्थापन गरेका कार्यक्रमहरूमा प्रधानमन्त्री नेपाली पोसाकमा जानुहुन्छ, दौरा सुरुवाल लाएर जानुहुन्छ र जब सदनमा आउनुहुन्छ फुटबल खेल्ने ड्रेसमा आउनुहुन्छ।
नेपालले भारतको सिमाना मिचेको छ भनेर भन्ने कुरा अत्यन्त दुखद छ, गम्भीर आपत्तिजनक छ।
अनि तपाईँहरू त अब एउटा इस्यु विषय खोजिरहनु भएको छ नि त, कसरी बालेन सरकारको विरोध गरौँ।
अरे बाप रे, ये तो धोती खोल रहा है।
यो चाहिँ के भएको हो? नेपालले भारतको जग्गा मिचेको छ, भारतले नेपालको जग्गा मिचेको छ। के भइरहेछ हाम्रो देशमा? खासमा भन्नु पर्यो हाम्रो जन्मभूमि दिने आमा, ए सरी आत्मा। ल के भन्दैछु है फेरि फेरि ले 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 के हो यो? यो के हो भाइ? What going on भाइ, what going on?
विरोध गरौँ।
अरे बाप रे, ये तो धोती खोल रहा है।
Yo.
WWE World Heavyweight Championship.
हान्ने, हान्ने। Yo.
AJ Styles set Roman Reigns up, perhaps going for that.
ए, यो त Lady लेडीको रहेछ त यार, दामी दामी। यो यो
AJ Styles set Roman Reigns up, perhaps going for that.
Yo, हान्यो।
Phenomenal Superman Superman punch out of midair.
हान्ने। oh Yo.
Roman Reigns. Styles is
बा दाईहरूको
के हो यो?
निर्देशन थियो होला, त्यो उग्रता प्रदर्शन गर भनेर बहादुरी देखाइरहनु भएको थियो। जनावर जस्तो उफ्रिएर
जनावर होइन नि, उहाँ म्यामले के गर्न खोजेको भन्दा नि अब म्याम WWE च्याम्पियनमा जान आँटेको, जानको लागि थोरै तयारी गरेको हो क्या, बुझ्नु पर्यो नि त हामीले।
देख्यो भने उसलाई पनि लाज लाग्थ्यो होला।
रस्सी जल गई पर बल नहीं गया भने जस्तै क्या। यहाँभन्दा पहिला नेकपा एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलहरूले जुन किसिमको संसदमा करतुत देखाउँथे त्यही फेरि पनि देखियो क्या।
आफ्नो बेइज्जत आफै हान्ने।
मान्यजीले के खाएर आउनु भएको थियो? निकै फुर्ती फार्ती एकदमै चाहिँ।
हान्यो। यो।
संस्कार।
तपाईँको त्यो एनर्जी
म बुझिसकेँ, यो इनर्जी यो यादव खानदानको हो, दुध खाएर यो जिउ बनेको छ, यो ऐरे गैरे होइन के।
डिप्रेसन।
अरे मासम, मेरो पनि एनर्जी छ है, दाहाल खानदानको ल।
सत्ता पक्षकाले टेबुलमा चढेर हामीलाई हिर्काएको हो।
हिर्काएको।
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी।
बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन।
क्लास कस्तो भयो मान्यज्यू?
क्लास रमाइलो भयो आज। क्लास रमाइलो भयो आज।
अरे यो त त्यो कलेजमा हुन्छ नि, क्लासहरूमा जस्तो 9-10 मा पढ्दाखेरि भनौँ न, अब कलेज सलेजमा पढ्दाखेरि केटा केटाको झगडा हुन्छ नि, ए म्या ए उठ ए हानिदिइहाल केटा हो भन्ने टाइपको। म्या कसम यहाँ त्यस्तै लागिदिरहेको क्या त।
होइन, कलेजको झगडामा त अलिक ल मजा पनि आउँछ। यो कस्तो झगडा हो
गाउँका केटी सबैलाई
ल। Wife girlfriend is permanent. यो त कस्तो, एउटा हाम्रो साथी छ क्या, त्यो साथी चाहिँ कस्तो छ भने अब हाम्रो तिनजना ग्रुप छ, तिनजनामा अब नाम चाहिँ लिँदिनँ होइन, जस तिनजनाको ग्रुप छ। अब दुईजना चाहिँ हामी फुल मस्ती गर्ने क्या, एउटा साथी र म वाइल्ड मस्ती गर्ने, गफसफ हानिदिने। एउटा छ क्या मेरो साथी, तु मुझसे प्यार करती कि नहीं, तु मुझसे प्यार करती है कि नहीं करती भन्ने त्यही भयो।
घुमाउँदा।
मतलब वो अलग ही लेवल का बंदा।
हो।
मान्य सदस्यहरूलाई सभाको मर्यादा कायम गर्न
ए ल, अयो, दामी दामी दामी।
मान्य सदस्य आर्यन राईको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यानाकर्षण गराउँछु।
म आशिका तामाङ।
सिङ्गल सिङ्गल आओ, सिङ्गल सिङ्गल आओ। अब यहाँ कोही आफन्त पनि भनिँदैन। अघिदेखि मलाई लाटो रिस उठिरहेको थियो। आइज राजु मास्टर, आइज आइज, छाती फुलाएर आयो त।
वाह दिदी, वाह दिदी।
होइन, आशिका तामाङ दिदीले पनि गरेको हो झगडा के के हो, मैले कुरै बुझिनँ यार। खासमा चाहिँ के भएको हो गाइस, कमेन्ट गर्नु त।
दिदी, दिदी।
मान्य सदस्य ऐनबहादुर महरलाई मैले पटक पटक सभामुखले आफ्नो कुरा राख्दै गरेको हुनाले बस्न पनि अनुरोध र उहाँलाई मैले समय पनि दिएको छैन र उहाँलाई मैले माइक पनि दिएको छैन। त्यसकारणले मान्य सदस्यले पटक पटक बैठकमा मर्यादा विपरीत कार्य गरिरहेको विषयमा मेरो ध्यानाकर्षण भएको छ। मान्य सदस्य आर्यन राईप्रति पनि मेरो ध्यानाकर्षण भएको छ।
भाइ, यो मान्छे को हो रे? खतरा रहेछ त यार। जोस यार, बबाल लाग्यो यार मलाई त, खतरा बोलिदियो रहेछ यार। अति हो यार।
हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि बोरो, हामी यस्तै त हो नि
म तिम्रो लागि कति इम्पोर्टेन्ट छु let me. यो त मभन्दा खतम रहेछ त यार।
बोरो।
नाम रिङ्गला यादव, काम चाहिँ कडै रहेछ उहाँको। नारीको उग्र रूप भने चाहिँ उहाँबाट देखियो। बाबा हो, जुरुक जुरुक पारेर उहाँ काँधा चढेर माइक खोज्न जानुभयो सभामुखको भनेपछि उहाँलाई अब मर्यादा पालकलाई चाहिँ लौरीको व्यवस्था गर्नु पर्यो सरकारले। उहाँलाई कुस्ती खेल्न पठाउँ, संसदमा काम छैन उहाँको।
कुस्ती खेल्न पठाउँ।
देश चलाउने मान्यहरू भित्र हुनुहुन्छ, उहाँहरू अपराधी होइन।
सङ्ख्याका आधारमा बल मिच्याङ हुँदाखेरि कस्तो फिल हुँदो रहेछ?
होइन, प्रक्रिया चाहिँ कम्तीमा चाहिँ डेमोक्रेटिक हुनु पर्यो भन्ने कुरा हो हामीलाई, होइन? प्रक्रिया डेमोक्रेटिक हुनु पर्यो भन्ने कुरा हो। अब बहुमत त उहाँहरूसँग चाहिँ पास त गरिहाल्नुहुन्थ्यो, तर त्यो पनि कम्तीमा विपक्षीहरूको कुरा के हुन्थ्यो त सुन्नु पर्यो भन्ने भयो नि।
हिजो एमाले पनि त्यही गरेको थियो, आज त्यही भयो भन्ने कुरा आयो कि।
जताबाट पनि होइन, त्यहीमा होइन, त्यही नै आउँछ यार कुराहरू।
के रे के रे, जंगलको बाँदर भन्दा पहिला सांसदको बाँदरहरूलाई व्यवस्थापन गर्नु पर्यो रे। हामी नमुना भेडाहरूलाई बाँदर भन्ने।
पीएमज्यू हातमा सदनमा बोल्नु भयो अरे होइन?
जनतालाई ढुक्क पार्नु भए पनि बोल्नै पर्यो नि।
ढुक्क त होइन पीएमज्यू, सबै जनताको मनमा ढुकचुक ढुकचुक चलाइदिनु भयो।
धेरै जोक नगर्न जेनजी भाइ हो।
लेरेमा यो के हो रे, कुरै बुझिएन त यार।
एक सरको दुनियाँ अर्को। उनको जिब्रो चिप्ल्या पनि होइन, त्यो जानेर पनि होइन, नजानेर पनि होइन, उनलाई के हो नै थाहा छैन भने के।
किन बोले त बालेनले त्यो?
अब बोल्दैन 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 मात्रै सबैभन्दा पहिले त प्रधानमन्त्री सदनमा आएन भनेर जसले चाहिँ विरोध गरेका थिए नि तिनीहरूका चाहिँ पहिले चाहिँ तपाईँको चाहिँ के छ भने करङ भाँच्नुपर्छ भन्छु म।
जे गर्यो, जे बोल्यो, सही बोल्यो, सही गर्यो।
ए बालेन शाहले सही बोल्नुभयो?
सही बोल्यो नि। अनि ऊ त नयाँ हो नि त, नयाँले केही नयाँ त देखाउनु पर्ला नि त।
मा कसम के भइरहेछ उफ,
पुतला दोहन गर्दै थियौँ हामी।
अरे प्रधानमन्त्रीको इज्जत यार। यो आगो बाल्नेलाई नि होइन, मैले यसलाई लान कहाँ सोच्दैछु भन्दाखेरि साउथ कोरिया होइन, साउथ कोरिया होइन, नर्थ कोरिया। अनि थाहा हुन्छ भाइ, त्यहाँको किङको फोटो भित्तामा टाँस्नुपर्छ। अलिकति केही हरकत गर्यो भने सिधै त भाइ एक दिन के दुई दिन पनि बस्न सक्दैन जस्तै भाइ। ए दुई दिन त बढी भयो यार, सरी, एक दिन बस्न सकेन भने त कहाँ दुई दिन हुन्छ र, एक घन्टा पनि बस्न सक्दैनस् भाइ, छोडिदे त।
त्यो हर्कलाई पनि कारवाही गर्नुपर्छ भन्दै थिए।
किन?
प्रधानमन्त्री खोइ चाहियो सदनमा भन्ने त हर्क पनि हो नि।
हो।
अनि आउँदा यो हालत हुँदो रहेछ, अनि किन ल्याउनु भने के?
त्यो सीमा छेउमा इन्डियाले मिच्यो कि नेपालले मिच्यो भन्ने विवादलाई छोडेर बरु सीमाको छेउछेउमा हामी जस्तो कोरियाहरूलाई र गुवारहरूलाई खेती गर्न दिउँ। साला आली छाड्दा छाड्दा उहाँ दिल्ली पुर्याइदिन्छ, कामै टन्टै समाप्त।
मान्य सदस्य गणेश बहादुर विश्वकर्माले
यिनीहरूको त साला एकैचोटि त्यो के भन्नु खन्ती सन्ती ल्याएर नि एकैचोटि हानिदिनु पर्ने साला।
प्रस्तुत गर्दछु।
अनि 3-4 दिन त्यत्तिकै छोडिदिने क्या, अनि 3-4 दिन पछि गएर हेर्ने कि मरेको रहेन रहेछ भने फेरि त्यही निकालेर फेरि गाडिदिने क्या खातेलाई।
मान्य सदस्य, मैले मान्य सदस्यलाई समय दिएको छैन, माइक पनि दिएको छैन। मान्य सदस्य एकहोरो बोलिरहनु भएको छ। समय माग्नु भए त म समय दिइहाल्छु। मान्य सदस्यलाई के विषयमा बोल्न चाहनुहुन्छ, समय माग गर्दा सभामुखले समय दिइहाल्नुहुन्छ।
सबभन्दा अनुशासित विद्यार्थी मै हो। म त बोल्दा नि बोल्दिनँ, केही पनि गर्दिनँ।
कुन पक्षको तपाईँ?
म एकदम निष्पक्षको।
तपाईँ मोबाइल हेर्दै बसिरहनु भएको भन्ने थियो।
पढ्छु क्या, मैले मोबाइलमा पढ्छु, अरू बेला पढ्नु पाउँदैन। विद्यार्थीहरू भनेपछि त्यस्तै हुन्छन् सबै जहाँ पनि।
एउटा हुन्छ नि एउटा फर्स्ट बेन्चर स्टुडेन्टमा कसम केही नबोलेर चुपचाप पढ्ने टाइपको, त्यही हो क्या।
बढी अनुशासित विद्यार्थी आज
सबैभन्दा म अनुशासित।
अनुशासित विद्यार्थी को देखियो मान्यज्यू?
सबभन्दा अनुशासित विद्यार्थी मै हो। म त बोल्दा नि बोल्दिनँ, केही पनि गर्दिनँ।
हो यार,
जति समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन यो चिजलाई चाहिँ। जति समय लाग्छ, 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही
यो अब यो कुरामा चाहिँ म केही भन्दिनँ क्या,
समय लाग्छ।
नमस्कार नमस्कार।
नमस्कार।
बढ़िया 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 चल रहा है।
आजकल सब फोन के ऊपर ही पूरा गेम चल रहा है।
सर सर एक फोटो करते ना दादा।
आज मैं देखता छिटक ना।
हाँ हाँ। अरे
क्या बात है। चल चल
thank you.
यो मैले बुझिनँ हो, के हो खासमा यो नेपाल आएको हो?
अरे आशिका तामाङ र आर्यन राईको झन्डै अब सदनभित्र
तपाईँहरूको दुइटै पनि होइन, के बेसी मिलेर चाहिँ झगडा हुन ला हो कि?
हानाहान परेन।
झोला खाएर भुइँमा फाल्ने गोरु गोरु हो त्यो, फुल भुइँमा फाल्ने गोरु हो त्यो गोरु, छाउ छाउ खाएर भुइँमा फाल्ने सुँगुर।
यो कुरा चाहिँ हर्कको मलाई अहिलेसम्मको यो चाहिँ सबभन्दा बवाल लाग्यो क्या, सही भन्यो यार। खातेहरू साला थुक्छौ के हो बाटोमा, यसरी थुक्नु हुँदैन नि गाइज।
ए फर्क भनिदेऊ न हर्क अहिले सदन छाडेर बाटो छेकिदेऊ न।
अभिव्यक्ति दिने मान्छेलाई चाहिँ जिउँदै जलाइदिनुपर्छ।
अब देख तू, अब देख तू।
के को हो यो, कहिले हानेको, किन हानेको?
नेपालले भारतको भूमि मिचेको छ भनिसकेपछि अहिले यतिखेर तहल्का भइरहेछ। तपाईँले कसरी लिनुभयो बालेन शाहले हिजो त्यो बोलेको कुरालाई?
लिपुलेक र कालो पानी त हो नि।
त्यो त भारतले पो नेपालको मिच्या त, नेपालले चाहिँ भारतको मिच्यो अरे क्या, अचम्मको कुरा।
त्यही त मिचे भए त अनि त्यो हाम्रो केपी ओलीले चुच्चे नक्सा हाल्यो होइन मिचेर।
होइन, नेपालले चाहिँ कहाँ मिच्यो क्या भारतको जग्गा? नेपालले चाहिँ भारतको जग्गा कहाँ मिच्यो?
ए मा, यो त अति हो यार। किचड पढाइरहेछ, स्टुडेन्ट बाजिरहेछ। ओ my God, यो मान्छे धेरै राम्रो लाग्यो यार मलाई, एकदम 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 बवाल। आजको मिम एकदम नेक्स्ट लेभल थियो क्या, आमा साइको हान्दियो यार आजको मिमले त। तपाईँहरूलाई कस्तो लाग्यो त आजको मेरो रियाक्सन अनि प्लस मिमहरू कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट गर्नु होला, लाइक गर्नु होला, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला गाइज। 1000 त कम्तीमा सब्सक्राइबर बनाऊँ न त है। अहिले स्टार्टिङ टाइम छ, थोरै थोरै सपोर्ट गरौँ होला होइन त गाइज। ल यस्तै रियाक्सन भिडियोहरू म चाहिँ हालिराख्छु, तपाईँहरू टक्क हेरिराख्नु यसरी नै होइन, हाँसिराख्नु। ल अहिलेलाई चाहिँ म जाँदैछु, जय नेपाल।